पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्य सर, यसलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छ।
नेपाली समाजमा एउटा उखान छ नि, मरेको मुसालाई उप्याले पनि छाड्छ भनेर। त्यो फेरि वास्तविकता पनि रहेछ कि एकचोटि त्यो मुसालाई चाहिँ हामीले ट्र्यापमा पारेका थियौँ होइन, त्यो ट्र्यापमा पारेर त्यो मुसा मरिसके पछाडि चाहिँ उप्या सरर निस्केर जाँदो रहेछ कि। अहिले पूर्व मन्त्री समेत भइसक्नु भएको नेकपा एसकी नेत्री रामकुमारी झाँक्रीले बोलेको सुन्दा चाहिँ मरेको मुसालाई उप्याले पनि छाडे जस्तै फिल भयो क्या।
रगत चुस्न पाउँदैन नि त।
सिनो बोकेर हिँड्न सकिँदैन, अर्ली महाधिवेशनमा जाउँ, अर्को नेतृत्व चयन गरौँ भनेर उहाँले जुन भन्नुभयो नि, हिजो हात समातेर पार्टी दर्ता गर्न लैजाने त उहाँ नै हो। माधव नेपालले त्यो आँट साहस देखाएका थिएनन्। आज माधव नेपाल अप्ठ्यारोमा पर्दाखेरि उहाँले बोलेको कुराले चाहिँ साह्रै माधव नेपालको मन कति दुख्यो होला थाहा छैन, तर हामीलाई समेत पनि अलिक चित्त बुझेन क्या होइन। यो भनिन्छ नि साथीको मतलब को आफ्नो को पराया भन्ने कुरा चाहिँ जब तपाईँलाई अप्ठ्यारो अवस्था पर्छ नि त्यति बेला चाहिँ थाहा हुन्छ, त्यति बेला चाहिँ मूल्याङ्कन हुन्छ भन्छन् होइन। जस उहाँले राम्रै दिनुभयो होइन छनक।
तपाईँसँग मैले रामकुमारी झाँक्रीजीको विषयमा गरेको एउटा इन्टरभ्यू, खास गरी एनआरएनको सम्मेलनको बारेमा उहाँले बोलेका कुरा र त्यसमा मेरो टिप्पणी सहितको एउटा इन्टरभ्यू आएपछि मैले पाएको सूचना अनुसार त्यसपछि उहाँले सब्सक्राइब गरेका सीमित मिडियामध्ये उहाँको पनि तपाईँको पनि एउटा हो रे। भनेपछि तपाईँले सब्सक्राइब गरेको, उनले सब्सक्राइब गरेको मिडिया भन्ने बित्तिकै यो भिडियो पक्कै पनि रामकुमारी झाँक्रीजीको नजरमा पुग्नेछ।
यताबाट चाहिँ खेल्नु
र यो भिडियो उहाँले हेरिरहँदा म उहाँलाई भिडियो मार्फतै के सन्देश दिन्छु भने, म एकदम ढुक्क छु। कुनै समय नेकपा एस बन्नुपर्छ। केपी शर्मा ओलीज्यू सम्माननीय प्रधानमन्त्री पार्टी अध्यक्ष कमरेडबाट अब चल्दैन, अब माधव कुमार नेपाललाई नै हामी नयाँ सारथी चुन्छौँ भनेर माधव कुमार नेपालको विश्वासपात्र भएर निर्वाचन आयोग जानुभयो। अब अरूले भनिरहेका थिए पार्टीभित्र अन्तरसङ्घर्ष गरौँ, उहाँको जिकिर थियो हामी त जनआन्दोलनको राप र तापले आएको, कहाँ सम्झौता गर्ने, हामी नयाँ पार्टी बन्छौँ। अनि माधव कुमार नेपालले एउटा अहिले ट्रोल बनेको भाषण गर्नुभएको थियो, त्यो पनि रामकुमारी झाँक्रीजीकै प्रेरणामा अरे के, अबको चुनावमा हाम्रो पार्टी 1 नम्बर हुनेछ, नेपाली काङ्ग्रेस 2 नम्बर, माओवादी 3 नम्बरमा आउनेछ, एमाले त कता हो कता भनेर बोल्नु भएको थियो नि, त्यो पनि रामकुमारीजीकै हौसलामा अरे उहाँले बोलेको। रामकुमारीजीहरूले जुन रिपोर्टिङ गर्नु हो नि, हामी 1 नम्बर पार्टी बन्छौँ भनेर सर्वेक्षण गरेर। रामकुमारी झाँक्रीजी जरुर तपाईँ मेरो साथी पनि हुनुहुन्छ, मभन्दा उमेरमा कम छ, तपाईँले ठुल्ठुला मौका पाउनुभयो, तपाईँले जनआन्दोलनमा टाउको फुटाउनु भयो, मलाई पनि अपराधीहरूले टाउको फुटाए। तपाईँ जतिखेर राजनीतिमा बामे सर्दै हुनुहुन्थ्यो मैले पार्टी सदस्यता लिइसकेका थिएँ, सायद तपाईँ त्यतिखेर राजनीतिमा उत्रिनु भएको थिएन। 2048 सालमा मैले पार्टी सदस्यता लिइसकेका छु। तपाईँ गगन थापाहरू समकालीन हो लगभग एक हिसाबले भन्नुपर्दा। तपाईँ गगन थापाहरूको पोलिटिकल करियरबाट बढी मोहित हुनुहुन्छ। र एउटा कुरा तपाईँले के ख्याल गर्नुहोस् भने, तपाईँ सहरी विकास मन्त्री बन्दा, हुन त म त्यसलाई निगाहमा किस्तीमा राखेर तपाईँलाई दिएको पद त भन्दिनँ, त्यो पद तपाईँ डिजर्भ गर्नुहुन्थ्यो होला। कैयौँ जुनियर तोरीराउरेहरू पनि मन्त्री भएको देशमा तपाईँ मन्त्री हुनु अस्वाभाविक होइन, तर त्यतिखेर तपाईँलाई टाङ अडाउने र तपाईँलाई मन्त्री बनाउनु हुँदैन भन्ने विरुद्ध माधव कुमार नेपाल आफै तपाईँको पक्षमा बज्रा ठिङ्गा भएर उभिएको बिर्सिनुभयो। अनि तपाईँलाई पार्टीको उपाध्यक्ष हुन पाइन भन्ने एउटा कुण्ठा होला, तपाईँले हराउन सक्नु भएन, त्यो पार्टीभित्र मतदान भयो। त्यसकारण रामकुमारी झाँक्रीलाई अहिले के लागेको हुँदो हो भने, अहिले तत्काल झलनाथ खनालजीलाई अध्यक्ष कार्यवाहक अध्यक्ष तोकेर जान पाए, अब अर्ली महाधिवेशनमा गएर मै उठ्थेँ मै अध्यक्ष हुन्छु भन्ने लागेको होला। अब सिनो बोकेर हिँड्न सकिँदैन भन्नुभयो होला। माधव कुमार नेपाल अहिले भ्रष्टाचार आरोपमा मुछिए, उनी विरुद्ध विशेष अदालतमा मुद्दा छ, धरौटी खोल्यो, उहाँलाई भ्रष्टाचारी भनेर प्रमाणित त गरिहालेको छैन नि, उहाँले सिनु भनेर कसरी भन्नुभयो? अब नेकपा
होइन त यस्तो हामीलाई रिस उठ्दाखेरि मान्छेलाई आलोचना गर्नु अथवा अब अहिले मुद्दा लाग्दाखेरि चाहिँ त्यो भन्नु एक हिसाबले ठिकै हो भन्ने पनि कतिपयको पर्सेप्सन पर्ला। तर तपाईँले मलाई एकपटक भन्नुभएको थियो, स्वयं मदन भण्डारीले पनि प्रशंसा गर्नुहुन्थ्यो, त्यो प्याकको ग्लास उठाउन पनि होइन तपाईँको माधव नेपालको अगाडि चाहिँ उहाँ हिचकिचाउनुहुन्थ्यो भनेर यो कुरा तपाईँले भन्नुभएको छ।
एकदम 100%
आज पार्टी फरक भयो भनेर हामीले व्यक्तिलाई होइन होच्याउनु गिज्याउनु भन्दा पनि यथार्थ के हो त्यो त भनिदिनुपर्छ नि सर होइन।
हुँदैन, यथार्थमा जानुपर्छ उहाँ।
भनेपछि आज उहाँसँग मुद्दा त लाग्यो, तर पनि उहाँ अहिलेसम्म पनि निष्कलङ्क व्यक्ति हो भनेर धेरैले भन्छन् नि।
अब केही कुरामा अब उहाँ कताबाट फस्नुभयो अथवा यसमा कता चिप्लिनु भयो, त्यो आफ्नो ठाउँको कुरा होला, तर अहिलेसम्म उहाँ त्यस्तो कुनै उल्लेखनीय भ्रष्टाचार काण्डमा त नफस्या व्यक्ति हो भन्छन् क्या।
होइन, निष्कलङ्क भन्ने उपाधि चाहिँ पुष्पलाललाई जाला, जननेता मदन भण्डारीलाई जाला, अथवा कृष्णप्रसाद भट्टराईजी, गणेशमानजीको बारेमा त के के विवाद गर्छन्, राणाजीहरूले उपहार दिएको, पैसा लिएको के के भन्छन् होइन, अथवा बीपी कोइरालालाई पनि त्यो समयमा निष्कलङ्क मान्न मान्छे तयार थिएनन् होला, अहिले निष्कलङ्क मानिन्छ।
तर अरू जस्तो द्रव्य पिचास चाहिँ होइनन् माधव नेपाल भन्छन् नि।
तर धेरै विवादमा मुछिएको हो भनेर मान्छेले विश्वास गर्दैनन्। जस्तो अहिले मूलधारका समकालीन टाउके नेताभन्दा कम्पेरिटिभली उहाँको छवि ठिकै थियो भन्ने कुरा छ। अब एउटा कुरा म तपाईँलाई भन्छु, हुन त रामकुमारी झाँक्रीजी, योगेश भट्टराईजीहरूले नेकपा माले बनाउनु भयो, वामदेवजी सिपीजीलाई साथ दिएर, कमरेडहरूलाई साथ दिएर
त्यहाँ रामकुमार झाँक्री पनि त्यता हो र?
हो नि, माले भयो उहाँ।
ए
त्यतिखेर पनि उहाँले खुनखुत्रो उतारेकै हो, त्यो त मान्नु पर्यो। एउटा कुरो तपाईँलाई मैले भनिहालेँ, त्यो बेला एउटा सोसियल मिडिया थिएन, के थिएन, अखबार हेर्दा थाहा हुन्छ कसले अखबार पल्टाउनु होइन। त्यो बेलामा कसले के के भने, माधव नेपाललाई कति फेरिस्ता आरोप लगाए, के गरे, एमालेको तर्फबाट प्रदीप नेपालले कति मिसाइल छोड्नुभयो, त्यो आफ्नो ठाउँमा त्यसको कथाव्यथा छ। तर मैले भन्न खोजेको कुरा के हो भने पछिल्लो समय माधव कुमार नेपाललाई नेपाली क्रान्तिको नायक मान्ने रामकुमारी झाँक्री देवत्वकरण गर्नु हो, मन पर्दाखेरि देवतै बनाइदिने, महानायक मान सिनु हो।
मन नपर्दा सिनो भन्ने।
ल अब यो सिनु भनेको के हो? पहिलो कुरो है, उहाँलाई त्यो पार्टीले कारवाही गर्छ कि गर्दैन, अथवा उहाँ यो प्रतीक्षामा हुनुहुन्छ कि माधव नेपाललाई भरमार गाली गरेर उहाँ नेकपा एमालेको अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको मन जित्ने होडबाजीमा हुनुहुन्छ कि? त्यसो पनि हुनसक्छ राजनीतिमा, एभ्रिथिङ is possible. किनभने न्युटनको थर्ड ल अफ मोसन, म सुन्दैछु उहाँ नेकपा एमालेमा सम्मानजनक स्पेससहित जान खोजिरहनु भएको छ, उहाँ चाहनुहुन्छ त्यो पार्टीले उहाँलाई कारवाही गरिदियोस्, एउटा बहाना बन्छ नि त। यदि त्यसो हो भने नि यो सबै घुमाउरो बाटो किन अप्नाउनु? मलाई मन परेन नेकपा एस, मूलधार एमाले रहेछ, आखिर रहेछ श्रीकृष्ण एक भनेर थपक्क आए भएन र भने। त्यसकारण राजनीतिमा इमान्दारिता भन्ने कुरोको बहुत ठुलो महत्त्व छ। रामकुमारी झाँक्रीजी, तपाईँले केवल
त्यही पनि बालाई रिझाउन अलिक गाह्रै छ नि त। अब यसो अलिकति त गुणगान गाउनु पर्यो। अब रघुजी पन्तले त्यत्रो बल्ल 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 रिझाउन सकेर चाहिँ शिक्षा मन्त्रीको पद पाउनु भएको छ होइन। कम गर्नुभयो त। पहिला केपी ओलीको कति उहाँले खुनखुत्रो गर्नुहुन्थ्यो, आमामा है। त्यो देख्दा त मलाई यो देशमा नेताहरूको बोली होइन, टिका टिप्पणीप्रति चाहिँ दया लागेर आउँछ कि।
भनिन्छ फर्स्ट वर्ल्ड कन्ट्रीको स्थिर राजनीतिमा प्राय सिचुएसनल ढङ्गले एकाध कुरामा कन्ट्राडिक्सन भए पनि त्यहाँका नेताहरूले 1990मा बोलेको कुरामा पनि दृढता छ र 2001मा बोलेको कुरामा पनि कन्सिस्टेन्सी छ, अहिले पनि छ भन्ने मानिन्छ नि सर। जस्तो भारत नेपाल जस्ता देशमा परिस्थिति हेरेर बोल्ने, अस्थिरता, धमिलो पानीमा माछा मार्ने, सिचुएसनल कुरा गर्ने। अझ यो सोसियल मिडिया आएपछि त उही पहिला गोर्खापत्रले बङ्ग्यायो, रेडियोले गलत समाचार पोक्यो भन्थे, अब अहिले एआईले बनाएपछि भन्छन् कहिलेकाहीँ, नत्र भने तपाईँको चोर थलामै पक्राउ परे जस्तै एकैछिनमा आफ्नो कुरा आफैले काटेको हामी देख्छौँ। म तपाईँलाई के भन्छु भने तपाईँले याद गर्नुहोस् कि जस्तो फर्स्ट वर्ल्ड कन्ट्रीमा हत्तपत्त कुनै पनि लिडरले, अहिले डोनाल्ड ट्रम्पको चाहिँ फरक भयो अरे के, फेरि डोनाल्ड ट्रम्पको तौर तरिका चाहिँ नेपालको नेता जस्तो पपुलिजमबाट आयो नि त।
एकैछिन
पहिला इरानलाई हानेको बेलामा ओबामालाई उनले खुनखुत्रो गर्थे, इरानलाई हान्न खोज्ने भनेर अहिले आफै गए भने जस्तो उनको चाहिँ कन्ट्राडिक्ट छ, उनी अलि लिडर टाइपको पनि होइनन्। नभए इभन बेन्जामिन नेतान्याहुको वा इरानको सर्वोच्च धर्मगुरु आयतुल्लाह अली खोमेनीको अभिव्यक्ति तपाईँलाई उहाँको राजनीति मन नपरे पनि स्थिर छ नि। नेपालमा चाहिँ के समस्या भयो भने नि, अब म हेर्छु कि अब यो हेर्दैछ पाइला मेट्दैछ भने जस्तो, अब यो विभिन्न अभियन्ता इन्टरभ्यू दिने मान्छेको त कुरै छोड्नुहोस्, मौसमै पछि बोली चेन्ज हुन्छ, जसो जसो बाहुन बाजी उसै उसै स्वाहा।
ठिक छ, पर नजाउँ न, धेरै धेरै शब्द खेर नफालौँ।
तर रामकुमारी झाँक्री र यो जेनेरेसनको नेतामा पनि जुन इमान्दारिता हुनुपर्छ नि, आफ्नो वचनमा अड्नुपर्छ नि। ल हेर्नु त, वचनको गल कति लाग्छ। गगन थापाले
होइन, तपाईँलाई कति कस्तो लाग्यो त भन्नु? जस्तो रामकुमारी झाँक्री जुन भयो नि, अब सिनो च्यापेर हिँड्न सकिँदैन, अर्ली महाधिवेशन गरौँ, नयाँ नेतृत्व चयन गरौँ भन्नुभयो। नयाँ नेतृत्व चयन गरौँ भन्दा त त्यसमा कुनै नकारात्मक टिप्पणी सुनिँदैन, त्यो ठिकै पनि हो एक हिसाबले, भ्रष्टाचारको काण्ड लागेको मान्छेलाई नयाँ नेतृत्व चयन गरौँ भन्दा।
भएन,
तर मरेको सिनो भन्ने जुन संज्ञा उहाँले दिनुभयो त्यो चाहिँ एकदमै तल्लो स्तरको भयो भनेर मान्छेहरूले आलोचना गरेका छन्।
त्यो चरम अराजनीतिक अभिव्यक्ति हो। कतिलाई यो कुरा एकदम मन पर्यो होला होइन, माधव नेपाललाई मन नपराउनेहरूले हाई गरे होलान्, हाइलाइट गरे होलान्। यो राजनीतिक संस्कारभन्दा बिल्कुल बाहिरको कुरो।
एक प्रकारको मण्डलीय कुतर्क हो। म सिधा भनिदिन्छु, यस्तो भाषाहरू मण्डलीय स्कुलिङमा जच्छ, हामी कहाँ जच्दैन। कम्युनिस्ट आन्दोलनमा कमसेकम यो संस्कार छैन। र रामकुमारी झाँक्रीले दुईटा कुरा गर्नु पर्यो, या त उनले यो नेकपा एस भन्ने पार्टीबाट म यो पार्टीको कुनै पनि पदमा रहँदिनँ अथवा पदाधिकारी हुन्न भनेर कि त राजीनामा दिनु पर्यो, कि त उहाँले घोषित रूपमा अब अध्यक्षको उम्मेदवारी घोषणा गर्नु पर्यो, कि त उहाँले नेकपा एस को सदस्यता नै त्यागेको घोषणा गर्नु पर्यो। होइन भने मरेको सिनु भनेको छ, त्यही अध्यक्ष जिउका त्यौँ छन्। के कार्यवाहक अध्यक्षको रूपमा झलनाथजी याद छ त त्यो पार्टीले? अस्तिको सचिवालय बैठकले कारवाही गर्यो त? गरेन नि। माधव नेपाललाई नै त्यो पदमा कायम राखेर गएको छ त्यो पार्टी भन्ने बित्तिकै उहाँ त वास्तवमा भन्ने हो भने मलाई लाग्छ अब धेरै समय रामकुमारी झाँक्री त्यो पार्टीमा रहँदिनन्।
उहाँलाई एमालेमा स्वागत गर्न अब हतार छैन।
एमालेमा पनि यस्तो भइदिन्छ क्या। अब रघुजी पन्तजीले त एउटा भाषण गरेको हो, उहाँले फेरि आफ्नो बाटो सोझाइहाल्नुभयो। रामकुमारी झाँक्रीले त धेरै ठुला अभियोगहरू प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई लगाएको रेकर्डेड छ, ती सबै आउँछ सम्भवतः।
लगाए पनि फुलको गुच्छा लिएर पुग्नु भएन र उहाँ।
त्यो त यस्तो
आत्मआलोचना गरेपछि सबै ठिक भइहाल्छ सर।
यस्तो हो, तर केपी शर्मा ओलीज्यू
कम्युनिस्टहरूको राजनीतिमा आत्मआलोचना गरेपछि सबै ठिक हुन्छ नि सर।
यस्तो केपी शर्मा ओलीज्यूमा उदारता होला सम्माननीय प्रधानमन्त्रीज्यूमा, तर उहाँको वरिपरि बस्ने उहाँको जुन ढङ्गको टिम स्पिरिट छ त्यसलाई सञ्चालन गर्ने मान्छेले क्षमा नदिन सक्छन् कमरेडहरूले, त्यो मैले अनुमान गर्छु।
अब हिजो 74औं मदन स्मृति समारोहमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ अब राजनीतिमा सक्रिय रूपमा लाग्ने घोषणा गर्नुभयो। अब कुनै पनि बम फोडिँदैन, विद्याजीले बम हान्नुहुन्न भन्दा भन्दै पनि केपी ओली त्यस लगत्तै यता संसद भवन जानुभयो, त्यहाँबाट स्पेन उड्नुभयो। तर अब विद्यादेवी भण्डारीले चाहिँ घोषणा गर्नुभयो अब उहाँ सक्रिय राजनीतिमा आउने रे होइन। अब यसलाई चाहिँ कसरी लिनुभएको छ सर तपाईँले? अब एमालेमा चाहिँ दुईटा गुट देखिने भयो नि त।
यस्तो भयो, पहिलो कुरो त नेपालको कन्स्टिट्युसनले प्रतिबन्धात्मक शब्द प्रयोग गरेको छैन। सम्मानित सम्माननीय पदमा गएका व्यक्ति सक्रिय राजनीतिमा आउन पाइँदैन भन्ने कुनै पनि संवैधानिक प्रावधान छैन। त्यसलाई नैतिकताको मोरालिटीको विषय बनाइन्छ।
यस्तो क्या कतिपय कुराहरू नि कानुनमा लेखा हुँदैन क्या, जस्तो कतिपय कुराहरू नि जस्तो नेपालको कुनै पनि कानुनमा चाहिँ हामीले भनौँ न तपाईँको दिसा पिसाब खान हुँदैन भनेर त लेखा छैन।
छैन, छैन,
अब त्यो खाना हुन्छ त त्यसको मतलब?
हुँदैन। त्यो संविधानमा हरेक कुरा लेख्नुपर्छ भन्ने छैन। म I agreed with you. जस्तो संविधान हाम्रो कन्स्टिट्युसनको प्राम्बलमा के छ भन्ने कुरो त्यो त्यसका लेटर एन्ड स्पिरिट पालन गरिए गरिएन त्यो आफ्नो ठाउँमा छ। जस्तो नन्दकिशोर पुनलाई माओवादीले पार्टी उपाध्यक्षमा फर्कायो, काम दियो। अब विद्यादेवी भण्डारीज्यू जो
अनि त्यो काम अब त्यो पार्टीमा फर्काइसके पछाडि पूर्व उपराष्ट्रपतिको सेवा सुविधा तत्काल कटौती गर्नुपर्ने होइन भने सर यो के हो?
त्यो त कटौती गर्नुपर्छ, दोहोरो सुविधा लिनु हुँदैन।
खोइ कसैले आवाजै उठाउ,
हुन त उहाँ अस्ति सैलुङबाट गोल्टिँदै 3जना बडीगार्डले उहाँको फेरि पिएसओ लिएर फेरि
पिएसओ लिएर हिँडिरहनु भएको छ अनि उहाँ सक्रिय राजनीतिमा भएको मान्छेलाई पूर्व राष्ट्रपतिको हैसियतमा चाहिँ राज्यले किन पालिरहने?
भूतपूर्व पिएलए कमान्डरको पेट पनि अस्वाभाविक बढेको छ, जिम सिम जोइन गरे पनि हुने, आफ्नो जिउ पनि घटाउनु पर्ने, पहिला त्यति छरितो मान्छे
त्यही त, बरु ज्ञानबहादुर शाहीले जोइन गरिसक्नुभयो जिम।
उहाँले जोइन त गर्नुभयो, झन् सिक्स प्याक नबनेर हैरान हुनुहुन्छ अरे भन्ने सुनेको छु। बेकार बढी डाइट खाएर बढी भुँडी लाग्ला भन्ने डर हुन्छ, बोसो बढ्ला भन्ने। खैर म तपाईँलाई के भन्छु भने प्रचण्डजी नेपाली राजनीतिको चतुर खेलाडी, उहाँले केपी शर्मा ओलीज्यूलाई पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट बेदखल गर्न चाहनुहुन्छ र उहाँले ट्रम्प कार्डको रूपमा नन्दकिशोर पुनलाई सक्रिय राजनीतिमा आमन्त्रण गरेर नेकपा एमाले भित्र पनि why not उपराष्ट्रपतिलाई माओवादीले नेता बनायो भने राष्ट्रपतिलाई पनि त एमाले बनाउन सक्छ भनेर फ्रन्ट खोलिदिनु भयो। उहाँको यो चतुर ट्रम्प कार्ड थियो, चाणक्य चालबाजी थियो, यो बुझिएकै कुरा हो। अब जहाँसम्म विद्यादेवी भण्डारीज्यूको कुरा छ, उहाँ हेड अफ the state हुनुभयो। सबै पार्टी सबै जनता 3 करोड नेपाली जनताको उहाँ एउटा राष्ट्रको राष्ट्रमाता जस्तो हेड अफ the state भएर काम गर्नुभयो र त्यो पनि 1 वर्ष होइन, 2 वर्ष होइन, 7-7 वर्ष। 2072मा अन्तरिम संविधान जारी भएपछि लगत्तै भएको राष्ट्रपति चुनावमा त्यतिखेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू नै हुनुहुन्थ्यो। उहाँले नेकपा एमालेको तर्फबाट उपाध्यक्ष पदमा राजीनामा गराएर विद्यादेवी भण्डारीलाई क्यान्डिडेट बनाउनु भयो र 2079 सालसम्म लगातार 7 वर्ष राजा ज्ञानेन्द्रले पनि 54 58देखि 62 भन्नाले 4 वर्ष मात्रै शासन गरे न हो।
त्यो पनि तनाव भयो। सिपेज लगाएको जम्मा राजा ज्ञानेन्द्रले पनि 4 वर्ष, रामवरण यादवभन्दा ठिक 6 महिना मात्रै कम हो उहाँको, लामो अवधि 2 कार्यकाल राष्ट्रपति बन्नुभयो उहाँ। राष्ट्रपति बनिसकेपछि उहाँ स्वाभाविक थियो कि जननेता मदन भण्डारीको अर्धाङ्गिनी, पहिला रक्षा मन्त्री भइसक्नु भएको, पार्टीको उपाध्यक्ष भइसक्नु भएको, अखिल पाँचौँबाट राजनीतिक सुरु गरेको र 39 सालबाटै होल टाइमर भएर हिँडेर त्यही वर्ष विवाह गरेको व्यक्तित्व हुनुहुन्छ। मैले पनि पटक पटक भेटेको छु र व्यक्तिगत रूपमा नरम छवि भएको, मिजासिलो र अलि विवेकशील व्यक्तित्वको रूपमा उहाँलाई लिइन्छ र राष्ट्रियताको पक्षमा दरखर अडान लिने र खास गरी मित्र राष्ट्र चाइनासँग अति राम्रो सुमधुर सम्बन्ध भएको र कतिले त के अनुमान गर्छन् भने अस्ति चाइनाको भिजिटपछि उहाँ बढी उत्साहित हुनुभएको छ पार्टी नेतृत्व कमान सम्हाल्न भनेर पनि भन्छन् र उहाँको भित्री सदाशयता चाहिँ यदि उहाँ अध्यक्षमा आउनुभयो भने उहाँका मानिसहरूले भने सुने भित्रिया उहाँ फेरि नेकपा 2 बनाउने, भीमरावलजीहरूलाई पनि फर्काउने आदि इत्यादि मिसनमा हुनुहुन्छ भन्ने पनि मैले सुने। अब हिजो ईश्वर पोखरेलजीको भाषण सुन्दा पनि पार्टीभित्र मैले स्वीकार्नुपर्छ कि एक खालको तीव्र ध्रुवीकरण बढेको छ र काठमाडौँ जिल्ला कमिटीले असीम अनुकम्पा राखेर विद्यादेवी भण्डारीज्यूको पार्टी सदस्यतालाई केन्द्रमा सिफारिस गर्यो। अब यहाँ दुईटा कुरा आए,
जस्तो दुईटा कुरा आयो क्या, एउटा कुरा चाहिँ अस्तिको चीन भ्रमण लगत्तै विद्यादेवी भण्डारीले यो कदम चाल्नु होइन, त्यस पछाडि उहाँको सक्रियता बढ्नु भनेको चीनको कतै न कतै सदाशयता छ, यसमा कतै न कतै भारतको पनि अग्रिमेन्ट होला, किनभने उहाँको राम्रो खालको होइन सबै मित्र राष्ट्रहरूसँग राम्रो सम्बन्ध छ भन्ने कुरा आयो। अर्को कुरा चाहिँ यो कतै प्रचण्डकै कुटिल चालमध्ये एउटा हो कि भन्ने कुरा पनि आयो होइन। र तेस्रो कुरा चाहिँ के आयो भने ओली र विद्याकै चाहिँ तपाईँको सहमतिमा यो कुरा भएको हो, बाहिर तिक्तता जस्तो देखिए पनि पार्टीभित्र अर्को गुट नजन्मियोस् भन्नको लागि चाहिँ होइन दुईवटा गुट चाहिँ बनाएर राखिरह्यो भने पछि आफूलाई काम लाग्छ, त्यही भएर पार्टीभित्रको असन्तुष्टिलाई काहीँ न काहीँ चाहिँ तपाईँको क्यास गराउन पनि सकियो, अर्को गुट जस्तो पनि देखियो, हेर्दा आवरणमा चाहिँ झगडा गरेको जस्तो देखियो, तर दुवै कहाँ पोख्यो घिउ के भने जस्तो हुन्छ नि, त्यो थालमै पोख्यो भने जस्तै टाइपको हुन्छ भनेर यो चाहिँ सहमतिकै दस्तावेज हो भन्छन् नि।
होइन, तपाईँले भनेको कुरोको बेनिफिट अफ डाउट धेरैले लिएका छन्। अलिक राजनीति बुझ्ने र नेपालको राजनीति सिधा लाइनमा मात्रै छैन, चाणक्य नीतिको घुमाउरो रिङ रोडबाट पनि गुज्रिएको छ, घुमाउरो बाई रोडको बाटोमा पनि नेपालको राजनीति छ भनेर विश्वास गर्नेहरूले यो बेनिफिट अफ डाउट लिएर राजनीतिमा एभ्रिथिङ is possible र राजनीतिमा रिजर्भ फोर्सको लागि प्लान ए चाहिँ केपी शर्मा ओलीज्यू आफै पार्टीको अध्यक्ष पुनः दोहोरिने र यो 70 वर्ष प्रावधान र वैधानिक रूपमै विधान महाधिवेशन अधिवेशनबाट हटाइदिने, दुई कार्यकालको प्रावधान पनि खारेज गरिदिने र त्यसपछि उत्तराधिकारीको हकमा विद्या भण्डारीज्यूलाई तयार गर्ने अर्को महाधिवेशनको लागि अहिले वरिष्ठ उपाध्यक्षमा ल्याउने भन्ने एक खालको प्लान ए र प्लान बीको कार्यसूची यसरी बन्यो भन्ने मैले सुने। तर मलाई लाग्ने कुरो चाहिँ तपाईँलाई म फ्याक्ट भनिदिन्छु, विद्यादेवी भण्डारीज्यू पार्टीको सेकेन्ड इन कमान्डमा आउनुहुन्न, मैले बुझेको, मैले पनि कुरा गरेको छु उहाँसँग होइन, पटक पटक मैले पनि कुरा गरेको छु, यो कुरा खोलिदिँदा मलाई केही फरक पर्दैन। र मलाई जहाँसम्म लाग्छ यहाँनिर के छ भने अब केपी शर्मा ओलीज्यूका अत्यन्तै अनन्य भक्त वा उहाँका हाम्रो पार्टीका वरिष्ठतम नेताहरू के भन्छन् भने विद्यादेवी भण्डारीज्यू आज जुन उचाइमा हुनुहुन्छ, जननेता मदन भण्डारीको जनताको बहुदलीय जनवादबाट अनुप्राणित भएको शक्तिबाट उहाँ आउनुभयो, तर उहाँको पोलिटिकल करियरलाई उकास्न केपी शर्मा ओलीज्यूकै स्वर्णिम योगदान छ, त्यसकारण उहाँ केपी शर्मा ओलीज्यूलाई क्रस गर्न जानुहुन्न भन्छन्। तर राजनीतिमा त्यस्तो हुँदैन, किनभने कहिलेकाहीँ के भइदिन्छ भने गुरुभन्दा चेला अगाडि बढ्न पनि चाहेको हुनसक्छ। राजनीति भने त्यति निर्दयी निर्मम र समय सापेक्ष पनि हुन्छ। र हिजो राष्ट्रिय सभाको सिनारियो हेर्दा त्यहाँ एकदमै शान्तिमय, भव्यतम, सौहार्द, एकदम सबै मिलेको ठिकठाक भन्ने म देख्दिनँ। अब ईश्वर पोखरेलज्यूले एउटा जोखिम मोल्नुभयो वरिष्ठ उपाध्यक्षको चेयरबाट। सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्पेनको म्याड्रिड जाने हतार थियो, पार्लियामेन्ट पनि फेस गर्नु पर्थ्यो, तपाईँले भने जस्तो त्यहाँ भाषण भूषण नसुनिकन उहाँ जानुभयो होइन। विद्यादेवी भण्डारीज्यूले बम पड्काउनुहुन्न, बारुद हान्नुहुन्न, केही गर्नुहुन्न, विपक्षीहरू निराश हुनेछन्, केही पनि हुँदैन एमाले भनेर सम्माननीय प्रधानमन्त्रीले आत्मविश्वास देखाउनु भयो। तर एउटा कुरा चाहिँ के हो भने अब विद्यादेवी भण्डारीज्यूले पार्टी सदस्यता, अब कम्युनिस्ट पार्टीको हुन त अरू पार्टीको पनि नियम लगभग उस्तै हुन्, कम्युनिस्ट पार्टीमा चाहिँ के हुन्छ भने त्यो सदस्यता उहाँले कन्फर्म गर्नुभयो, मेरो पार्टी सदस्यता नवीकरण भयो। तर कतिपय नेताले अहिले पनि के दाबी गरेका छन् भने उहाँको सदस्यता होल्डमा छ, नवीकरण भइसकेका छैन भन्नेहरू पनि छन्। र महासचिव शङ्कर पोखरेलज्यूले विधान अधिवेशनमा एउटा प्रस्ताव लाँदै हुनुहुन्छ र सम्भवतः त्यसलाई पास गराउन धेरै जोड दिइनेछ। त्यो भनेको चाहिँ के भने सम्मानित सम्माननीय पदमा पुगिसकेको राष्ट्रपति उपराष्ट्रपतिले सक्रिय राजनीति गर्न नपाउने, किनभने एउटा पार्टीमा सीमित हुनु हुँदैन भन्ने प्रस्ताव लाने र त्यो सँगै उहाँको सपना तुहाउने भन्ने खालको योजना बुनेको। र शङ्कर पोखरेलज्यू नै एक कार्यकाल अध्यक्षज्यूको कार्यकाल पछिको उहाँ भावी उत्तराधिकारी हो भन्नेहरू पनि छन्। तर अर्कोतिर के बुझिन्छ भने ईश्वर पोखरेलज्यूले त जस्तो 70 वर्ष उमेर हट्दा ईश्वर पोखरेलज्यूलाई फाइदा कि घाटा भन्दा उहाँलाई न फाइदा न घाटा, किनभने वरिष्ठ उपाध्यक्षपछि उहाँ हुने एकैचोटि अध्यक्ष हुन पाउनुहुन्न, त्यसपछि स्वतः रिटायरमेन्टमा जानु पर्यो। त्यसकारण सधैँभरि संस्थापनसँग नजिक सम्बन्ध राख्ने ईश्वर पोखरेलज्यूले अब केही छैन, आए आप गए झटारो शैलीमा त्यो कार्ड फ्याँकेको। र भन्नेहरू के भन्छन् भने विद्यादेवी भण्डारीज्यू र केपी शर्मा ओलीज्यूको बिचमा बवन्डर हुँदा यदि त्यो अवस्था आयो भने ईश्वर पोखरेलज्यूले सर्ट टर्म पार्टीको नेतृत्व गर्न सक्ने त्यो प्रावधान खोलेर भन्ने पनि छ। अब के के छ, तर एउटा कुरा म तपाईँलाई भन्छु, विद्या भण्डारीज्यू अहिले राष्ट्रिय माहौल हेर्दा सबै हेर्दा नेकपा एमाले विद्यादेवी भण्डारीज्यूको नेतृत्वमा अब चुनाव फेस गर्नुपर्छ, नयाँ म्यान्डेट लिएर जानुपर्छ। र पार्टी हिजो ईश्वर पोखरेलले भन्नुभयो त्यहाँ पार्टी विभाजनको लागि आन्तरिक सङ्घर्षलाई विस्फोटक तरिकाले प्रस्तुत गर्नु हुँदैन थियो, विद्रोह गर्ने मौका दिनु हुँदैन थियो भनेर केपी शर्मा ओलीज्यू लक्षित सङ्केत गर्नुभएको छ। र पार्टीभित्रको तीव्र ध्रुवीकरण हेर्दा अब मलाई के लाग्छ भने आज भानुभक्त ज्यूको पनि मैले हेरेँ, भानुभक्त ढकालज्यूको होइन, उहाँले स्टेटमेन्ट दिनुभएको छ र पार्टीमा एकाथरी विद्यादेवी भण्डारीज्यूलाई खुलेर समर्थन गर्ने र हिजो होइसेल पनि बज्यो, सिटी पनि बज्यो, ताली पनि बज्यो र त्यो हेर्दाखेरि राजनीतिक हावाले नयाँ मोड लिएको भन्ने बुझिन्छ। तर केपी शर्मा ओलीज्यू यति चतुर खेलाडी हुनुहुन्छ भनिन्छ, जननेता मदन भण्डारी स्ट्रेट फरवार्ड हुनुहुन्थ्यो।
भनेपछि अब ईश्वर पोखरेलको पनि हविगत चाहिँ भीम रावलकै जस्तो हुन्छ।
अब यस्तो नि, ईश्वर पोखरेलज्यूले त आफैले पनि आफूलाई रिटायरमेन्ट ग्रेसफुल एक्जिट दिनको लागि बाटो खोल्नुभयो नि त। अब उहाँ 70 वर्ष क्रस भइसक्नुभयो, 10 सालले उहाँ अहिले 72 वर्षको हुनुभयो। अब हामीले कार्यकारी पदमा रहन मिल्दैन पार्टी पदमा भनेर उहाँले आफूले आफूलाई रिटायरमेन्टमा लाने कुरा घोषणा गर्नुभयो, स्वयं घोषणा गर्नुभएको छ र कुनै पनि पदमा दुई कार्यकालभन्दा दोहोरिनु हुँदैन भनेर पनि उहाँले भन्नुभएको छ। त्यो हेर्दाखेरि माहौल कतातिर जाँदैछ। अब नेकपा एमाले भित्र विधान अधिवेशनबाटै एउटा तय हुन्छ। र अघि मैले तपाईँलाई भनेको थिएँ, यो कम्युनिस्ट पार्टीमा तपाईँ सर्वैसर्वा हुनको लागि पहिला त तपाईँको पार्टी सदस्यता सुनिश्चित हुनु पर्यो। जस्तो कि मेरो केन्द्रमा रहेको छ पार्टी सदस्यता, त्यहाँबाट रिन्यू हुन्छ। अब उहाँलाई जिल्ला कमिटीले सिफारिस गरेर काठमाडौँ जिल्ला कमिटीले पार्टी सदस्यता पुनः सिफारिस गर्न मिल्दैन, किनभने विगतमा आजभन्दा 8-10 वर्ष अगाडि उहाँ पार्टीको उपाध्यक्ष हुनुहुन्थ्यो, 10 वर्ष अगाडि उहाँको हकमा केन्द्रीय कमिटीले नै सिफारिस गर्नुपर्छ भन्ने छ। अर्को महाधिवेशन प्रतिनिधि चुनिनुपर्छ। टोनी ब्लेयरले लेबर पार्टीमा च्यालेन्ज गरेर केन्द्रीय सदस्य नभएको टोनी ब्लेयर त्यो पार्टीको अध्यक्ष आयो नि त, चेयरम्यान आयो, प्राइम मिनिस्टर भए। ठ्याक्कै त्यस्तो डेमोक्रेसी त हामी कहाँ छैन, चाहे काङ्ग्रेसमा चाहे एमालेमा, अझ कम्युनिस्ट पार्टीमा त पुरा सिस्टमेटिक ढङ्गले जान्छ। त्यस कारणले गर्दाखेरि अहिलेको जो हलचल छ, मलाई जहाँसम्म लाग्छ तपाईँले भने जस्तो विद्यादेवी भण्डारीज्यूले पार्टी हाँकेर जाने र भोलि परि आए देशलाई नै नेतृत्व गर्छु फेरि एज अ प्राइम मिनिस्टर भन्ने सपना देख्नु भएको छ भने पनि त्यो कुनै गम्भीर अपराध होइन। र यतातिर केपी शर्मा ओलीज्यू राजनीतिको नयाँ एकदमै चाणक्य हुनुहुन्छ भनिन्छ, सूर्यबहादुर थापा पछिको सबभन्दा सर्वाधिक चतुर उहाँ हुनुहुन्छ। उहाँले साम दाम दण्डभेद नीति सबै प्रयोग गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो पेचियो छ। अस्तिको भेटघाटमा अब सेतो पार्टीले दिएको रिपोर्टिङ र मैले नेताहरूसँग बुझेसम्म विद्यादेवी भण्डारीज्यूले म नेतृत्वमा आउन चाहन्छु, सहयोग गर्नुहोस् भनेपछि के को सहयोग भन्नुभयो प्रधानमन्त्रीज्यूले भन्ने कुरा छ। र युवराजजी एउटा इन्ट्रेस्टिङ कुरा गरौँ, सुन्नु न, सम्माननीय प्रधानमन्त्रीज्यूले तपाईँको मिडियालाई प्राथमिकताका साथ हेर्ने हुनाले स्पेनको म्याड्रिडमा बस्दा रात्रिकालीन समयमा उहाँ खाली हुनुहुन्छ, पक्कै पनि यो इन्टरभ्यू हेर्नुहुनेछ।
एउटा कुरा चाहिँ यहाँ सोध्न क्या,
म उहाँलाई के भन्न चाहन्छु भने कतै समय परिवेश र कार्यकर्ता देशको चाहना सम्माननीय प्रधानमन्त्रीज्यूले नेल्सन मण्डेलाले जस्तै अब नयाँ बायोग्राफी लेख्नु पर्ला, अब शरीरले आराम खोजेको होला, नयाँ ढङ्गले जाने कुरामा एउटा सुन्दर मौका त सदुपयोग गर्नुहुन्न भनेर पनि कतिपयले अनुमान गरेका छन् लास्टमा।
सुन्नु न, अब एउटा कुरा चाहिँ यहाँ मैले जोड्नै पर्छ होइन। तपाईँले पनि अब मदन भण्डारीको बारेमा धेरै कुरा अध्ययन गर्नुभएको छ।
होइन? अब पटक पटक तपाईँ फेरि बोली पनि रहनु भएको हुन्छ मदन भण्डारीका कुराहरू होइन। हिजो त्यही कार्यक्रममा भाषणको क्रममा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भने सहकारी ठगीदेखि लिएर चारवटा श्रीमतीको समेत आरोप लाग्ने गरेको छ मदन भण्डारीलाई भन्ने कुरा निकाल्नुभयो। आज कवि अर्जुन पराजुलीले पनि एउटा कविता लेख्नुभएछ, आजसम्म कहीँ कतै नसुनेको, कसैले नसुनेका निकालेछन् चार श्रीमतीका कुरा, धसेछन् अँगालो मारेर आज स्वर्गीय मदन भण्डारीका छातीमा छुरा, हैट कत्रो रहेछ रिस, रिस आजसम्म त कहाँ थिइस् भनेर उहाँले भन्नुभएको छ। अब कि चारवटा श्रीमतीको पनि आरोप लागेको थियो उहाँलाई?
होइन, म झुटो बोल्न जान्दिनँ कि आरोपहरू थिए, आरोप थिए, तर त्यो आरोपको बारेमा चर्चा चलाउन सान्दर्भिक थियो थिएन त्यो बेग्लै कुरा।
भन्नुहोस् न।
एकछिनको लागि म तपाईँलाई एउटा रमाइलो उदाहरण भन्छु। तपाईँ र म अन्तर्क्रिया गर्दैछौँ इन्टरभ्यूमा। तपाईँले मलाई सोध्नुभयो, पुण्यजी तपाईँलाई पनि त टन्न रक्सी खाएको आरोप छ, तपाईँले पनि अब के के गरेको आरोप छ, यो सुनिन्छ नि भन्नुभयो। जबकि तपाईँलाई मेरो बारेमा शिरदेखि पुच्छरसम्म थाहा छ, म जड्या होइन, म गलत गर्दिनँ भने तपाईँले थाहा पाएको एकछिन होइन, सोध्नु भएको छैन हो।
तर मैले तपाईँलाई सोधा, जस्तो मैले तपाईँलाई आज तपाईँ रक्सी खानुहुन्छ भनेर त सोधा छैन, किनभने म तपाईँसम्म धेरै पटक धेरै ठाउँमा घुमिसकेको छु, तपाईँले खानुहुन्न भन्ने कुरा मलाई थाहा छ होइन।
किन सोध्नुहुन्न भने तपाईँलाई थाहा छ। हो, तपाईँलाई कन्फिडेन्ट भएपछि त्यो कुरो भन्ने होइन नि त।
सो that means KP ओलीलाई कन्फिडेन्ट रहन्छ।
हो, सुन्नु, त्यो दुईवटा कुरा हेरिन्छ। एउटा केपी शर्मा ओलीज्यूले के भन्न खोज्नु भयो होला भने मलाई धेरै नै भ्रष्टाचारको आरोप लगाए, झुटा कुराहरू गरे, बदनाम गर्न खोजे, जसरी म त्यो होइन त्यसै गरी मदन भण्डारीलाई पनि हिजो भन्नेहरूले सहकारी ठगी गरेको, अझ 4वटा सुन्नुभएछ, 7वटासम्म भनेका थिए अरे, भूमिगत कालमा 7 ठाउँमा 7वटा श्रीमती राखेको भनेर भाषण गर्ने मान्छेहरू थिए अरे के काङ्ग्रेसी जनहरू। यो कुरो चाहिँ कहाँबाट मलाई थाहा छ भने काङ्ग्रेसको त्यतिखेर केही अखबारहरू निस्किन्थे, असाध्यै उटपट्याङ क्षुद्र समाचारहरू सम्प्रेषण गर्थे र एकजना काङ्ग्रेसको अत्यन्तै आफूलाई मदन भण्डारीलाई पनि उछिन्छु भनेर भाषणको दाबी गर्ने एकजना नेता जो अहिले काङ्ग्रेसबाट बहिर्गमित भएर उहाँले अर्कै काङ्ग्रेस खोल्नु भएको छ, उहाँले चाहिँ यो आरोप लगाउनु भएको थियो अरे कतै भनेर अखबारमा आएको कुरो, अखबार पढेको हो हामीले। र त्यति मात्रै होइन, ए बाबा किशोर नेपाल लगायतका व्यक्तिले, मैले तपाईँको इन्टरभ्यू पनि भनेको छु त, सूर्यबहादुर सेन ओलीले किताबमै त्यो कुरा उल्लेख गरेका छन्। म सूर्यबहादुर सेन ओली कहाँ गएँ, सूर्यबहादुर सेन ओलीकोमा जब गएँ त्यसपछि एकजना अलिक कालो कालो श्याम वर्णको, अलिक अग्लो, आवाज अलि धोत्रो, बुलन्द आवाज भएको मान्छेले सूर्यबहादुर सेन ओलीलाई भेट्न आए, ढाका टोपी लगाएका थिए। सूर्यबहादुर सेन ओलीले भने तपाईँ एकछिन प्रतीक्षा गर्नुहोस्, म यहाँ पत्रकार महोदयसँग छु भनेपछि विशेष अत्यन्तै महत्त्वपूर्ण पाहुनाको रूपमा उहाँलाई अतिथि कक्षमा राखियो। पछि बुझ्दै जाँदा ती मान्छे अरू कोही नभएर अनि जब बहुदल आयो, मैले एक दिन सूर्यबहादुर सेन ओलीसँग सोधेँ, अहिले पनि जीवित हुनुहुन्छ उहाँ, र सोद्धाखेरि उहाँले हाँस्दै भन्नुभयो उहाँ कामरेड सागर उर्फ मदन भण्डारी हुनुहुन्थ्यो भनेर भन्दा म चकित परेँ भनेर आफ्नो आर्टिकलमै किशोर नेपालले लेखेका छन्। र अञ्चलाधीशको भत्ता खाने भनेर पनि आरोप लगाए, लगाएनन् र आरोप बीपी कोइरालालाई के के आरोप लगाएन भन्नु न, आरोपको फेरिस्तै थियो, कुनै नेता बाँकी छैन। धन्न उहाँहरूको भाग्य चाहिँ के भने सोसियल मिडिया थिएन, ट्रोलको शिकार हुनु परेन, रेकर्डेड भएन। अब हाम्रो दुर्भाग्य भने सोसियल मिडियाले घेरिएका छौँ, झुटो आरोप लाग्छ। मलाई एउटा कुरा के लाग्छ भने सम्माननीय प्रधानमन्त्रीज्यूले जननेता मदन भण्डारी जस्तो टावरिङ पर्सनालिटीको विषयमा त्यो कुरो त्यहाँ नभनिदिया भए हुने, किनभने तपाईँलाई 1 करोडको चिट्ठा पऱ्यो भने पनि मलामी जाँदा घिन्ताङ घिन्ताङ मादल ठोकेर चिट्ठा पऱ्यो मलाई आहा आहा भन्दै नाच्दै जानुहुन्न। अनि तपाईँ जब कुनै तपाईँ बिहामा जाँदा ठुलो शोकमा हुनुहुन्छ, तपाईँ रुँदै गुवा गुवा रुँदै त जानुहुन्न नि। समय परिवेश अनुसारको अभिव्यक्ति दिनुपर्छ। त्यो कुरोले अलिकति मदन भण्डारीका फ्यानहरूलाई निराश बनायो। तर पनि कुरा चाहिँ के हो भने आरोप चाहिँ त्यस्ता झुटा आरोपहरू लागेका थिए है इतिहासमा।
ल, thank you very much Punde sir.
र धेरै धेरै धन्यवाद। हामीलाई पानीले बहुतै हेप्यो, दुःख दियो।
आज असार 15 रहेछ नि त।
आज दही चिउरा खानुपर्छ एकछिनपछि।
ल, बाई बाई।
र यो सत्यानाश र सर्वनाश हुनबाट देश जोगियोस्। धन्यवाद।